यदि माइक्रोसफ्ट वर्डमा तपाईहरुले चाहिँ पेज नम्बर चाहिँ एड गर्न चाहनुहुन्छ, तपाईको पेज नम्बरको फर्म्याट चाहिँ सुरुको यो पेजको चाहिँ आई आओस् र अरू चाहिँ 1 2 3 बाट चाहिँ स्टार्ट होस् भन्ने चाहनुहुन्छ भने चाहिँ सबैभन्दा पहिला के गर्नु होला भन्दाखेरि चाहिँ तपाईहरुले इन्सर्टमा जानु होला। इन्सर्टमा गइसकेपछि तपाईहरुको यहाँ पेज नम्बर रहेको छ, त्यो पेज नम्बरमा क्लिक गर्नु होला। त्यसपछि एउटा पेज नम्बर सेलेक्ट गर्नु होला। मैले चाहिँ बटम अफ the page भनेर यहाँ सेलेक्ट गर्छु। एउटा चाहिँ पेज नम्बर मैले यहाँ सेलेक्ट गरेँ। सेलेक्ट गरेपछि हेर्न सक्नुहुनेछ आई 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 आइसकेको छ है। तपाईहरुले चाहिँ अब के गर्नु होला भन्दाखेरि सिम्पली यो क्लोज हेडर एन्ड फुटरलाई चाहिँ क्लोज गर्नु होला। आई आई आइसकेको छ, यसमा आई आइसकेको छ। त्यसपछि मलाई 1 2 3 चाहिएको छ। त्यसपछि मैले के गर्छु भन्दाखेरि चाहिँ आफ्नो कर्सरलाई चाहिँ यो पेज सेकेन्ड पेजमा राख्छु, किनकि मेरो फर्स्ट पेजमा चाहिँ आई आइसकेको छ। मलाई अब 1 2 3 चाहिएको छ, यसमा राख्छु। त्यसपछि मैले के गर्छु, सिम्पली म पेज लेआउटमा जान्छु। त्यसपछि यहाँ ब्रेक, तपाईहरुले चाहिँ यहाँ हेर्न सक्नुहुनेछ ब्रेकमा क्लिक गर्छु। ब्रेकमा क्लिक गरिसकेपछि तपाईहरुले चाहिँ यहाँ इन्सर्ट सेक्सन ब्रेक भनेको छ नेक्स्ट पेजमा, त्यो क्लिक गर्नु होला। यहाँ सेक्सन ब्रेक भइसकेपछि चाहिँ तपाईहरुले के गर्नु होला, अब फेरि पनि यसमा जानु होला। यसमा गइसकेपछि तपाईहरुले चाहिँ सिम्पली इन्सर्टमा जानु होला। इन्सर्टमा पेज नम्बर भनेर रहेको छ, त्यसमा चाहिँ क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईको चाहिँ पेज नम्बर भनेर यहाँ क्लिक गरेपछि तपाईको चाहिँ यहाँ चाहिँ फर्म्याट पेज नम्बर भनेर दिएको छ। फर्म्याट पेज नम्बरमा चाहिँ तपाईहरुले के गर्नु होला, क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईहरुले यहाँ फर्म्याट सिलेक्ट गर्नुपर्ने हुन्छ। फर्म्याटमा चाहिँ 1 2 3 राख्नु होला। 1 2 3 राखिसकेपछि चाहिँ तपाईले यहाँ चाहिँ स्टार्ट एट भनेर चाहिँ 1 राख्नु होला। स्टार्ट एट चाहिँ 1 राखिसकेपछि ओके गर्नु होला। ओके गरिसकेपछि चाहिँ तपाईहरुको हेर्न सक्नुहुनेछ मेरो चाहिँ सुरुको पेज चाहिँ आई भनेर यहाँ आइसकेको छ। तपाईहरुले हेर्न सक्नुहुनेछ आई। अब फेरि पनि मेरो सेकेन्ड पेज चाहिँ मेरो 1 2 3 भनेर चाहिँ मेरो यसरी स्टार्ट भइसकेको छ। यसरी तपाईले इजी तरिकाले चाहिँ पेज नम्बर राख्न सक्नुहुनेछ। यदि भिडियो मन परेमा चाहिँ भिडियोलाई लाइक गर्नुहोला।